धेरै पटक त्यो हुन्छ नि त, हामीले कल्पनै नगरेका लासहरू हामीले देख्छौँ होइन। त्यो देखिसकेपछि मनलाई सम्हाल्न सकिँदैन होइन। अहिले पनि झल्झती आँखामा आउँछन् होइन। कस्तो हुन्छ भनेदेखि मान्छे बेवारिसे भइसक्यो वा मरिसक्यो होइन, मरेर जाँदाखेरि पनि उसले चाहिँ आफ्नो पुरा शरीर लिएर चाहिँ जानै पाउँदैन क्या। त्यसमा चाहिँ मलाई सधैँ दुःख लाग्छ होइन। मान्छेको कसको टाउको कसमा परिरहेको हुन्छ, कसको शरीर कोसँग कसको टाउकोमा गएर मिलिरहेको हुन्छ थाहै हुँदैन क्या होइन। हात छुट्टै हुन्छ, खुट्टा छुट्टै हुन्छ, जिउ छुट्टै हुन्छ, टाउको छुट्टै हुन्छ। अनि हामीले सबैलाई समेटेर होइन लाँदाखेरि चाहिँ जोडेर लानुपर्ने हुन्छ कि। यो कुरामा चाहिँ मलाई सधैँ दुःख लाग्छ क्या होइन। बाँचुन्जेल त्यो मान्छेमा पनि कति रहर थियो होला, अहिले जति रहर मलाई छ, जति रहर हजुरलाई छ होइन, उसलाई पनि केही न केही रहर त थियो होला होइन। कति उसको इच्छाहरू, कति सपनाहरू थियो होला होइन।
संसारमा हरेक दिन लाखौं मानिस जन्मिन्छन् अनि उस्तै संख्यामा मानिसको कुनै न कुनै कारण मृत्यु हुन्छ। त्यसमध्ये नेपालमा कति जनाको मृत्यु होला यकिन तथ्याङ्क छैन। तर अनौपचारिक तथ्याङ्क अनुसार दैनिक करिब 550 जनाको अस्पतालमा मृत्यु हुने गरेको छ। यसमध्ये औसतमा दैनिक एकजना व्यक्ति मृत्युपछि बेवारिसे बन्ने गरेको विभिन्न तथ्याङ्कहरूले देखाउँछ। कुनै पनि शव बेवारिसे बनेमा निश्चित प्रक्रिया पुर्याएर कुनै संघ संस्था वा व्यक्तिले अन्तिम संस्कार गर्न पाउँछन्। नेपालमा यसरी अन्तिम संस्कार गर्ने केही सीमित व्यक्ति र संस्था रहेका छन्। यसरी अन्तिम संस्कार गर्ने मध्ये एक हुन् पूजा विश्वकर्मा। पूजा कोरोना महामारीसँगै बेवारिसे शव व्यवस्थापनमा लागेकी हुन्। उनले अहिलेसम्म करिब 1500 वटा बेवारिसे शवको अन्तिम संस्कार गरिसकेकी छिन्। आजको श्रृङ्खलामा उनै पूजाको कथा। पशुपति क्षेत्र र प्रहरीको अड्डाहरूमा सानी छोरीसँगै दिनहुँ जसो पूजा भेटिन्छिन्। समाज र परिवारले नाक खुम्च्याउँदा त्यसको प्रवाह नगरी काममा लागिरहेकी पूजा छोरीको बारेमा कसैले केही भन्दा भने मन दुखाउँछिन्।
बच्चा हुँदैन भनेर धेरैजनाले भन्नु पनि भयो, कमेन्टहरू हामीलाई सामाजिक सञ्जालमा धेरैजनाले गर्नु पनि भयो, कतिपय चाहिँ मौखिकै भेटेर भन्नुभएको छ होइन। यस्तो कुराहरू भइरहँदाखेरि मलाई चाहिँ के थियो भनेदेखि जब जब म पशुपतिमा हामीले बेवारिसी लासहरू लगेर जान्थ्यौँ अनि त्यो लासलाई दागबत्ती दिँदाखेरि मैले जहिले पनि माग्ने भनेको एउटा सन्तान प्राप्त चाहिँ मलाई होस् भनेर जहिले पनि माग्थेँ म होइन।
विवाहपछि धेरै आफन्तजनले पूजालाई अरूको शव छोए वा जलाउन गए सन्तान नै हुँदैन समेत भनेका थिए। आफन्तहरूको कुरा नसुने जे गरे पनि सन्तानै नहुने कुराले पूजाको मन सधैँ दुखिरहन्थ्यो। त्यसैले होला प्रत्येक शव जलाएपछि पूजा पितृ आत्मासँग सन्तानको कामना गर्ने गर्थिन्। कोरोना महामारीमा बेवारिसे बनेका कैयौं शव व्यवस्थापनमा लागेकै बेला पूजाले आफ्नो कोखमा पहिलो पटक सन्तान आएको थाहा पाइन्। त्यो बेला पितृ आत्मालाई पटक पटक धन्यवाद दिँदै रोएको पूजा बताउँछिन्।
पशुपतिको आर्यघाटको त्यो अन्तिम क्षण जब हामी दागबत्ती दिइरहेको हुन्छौँ त्यति बेला हे पितृदेव मलाई पनि एउटा सन्तान दियोस् है, मलाई पनि एउटा सन्तान प्राप्त होस् है भनेर त्यो माग्थेँ। अनि मुखमा दागबत्ती दिन्थेँ, अनि दागबत्ती दिएर त्यो लासहरू चाहिँ जलेर जान्थेँ। अनि त्यस्तै गर्दै गरेको क्रममा चाहिँ ठ्याक्कै छोरी विपुला पनि पेटमा आइन् क्या होइन। अनि त्यो ऊ गर्भमा आइसकेपछि यति धेरै खुसी लाग्यो मलाई। अनि वरिपरि सबैजनाले थाहा पाइसकेपछि अनि मलाई चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि अब चाहिँ तिमी आर्यघाट जान छोड, बच्चा पेटमा आइसकेपछि चाहिँ जानु हुँदैन अथवा राम्रो हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ के आत्मविश्वास थियो भनेदेखि जब पशुपतिको आर्यघाटमै गएर मागेको वरदान त मलाई प्राप्त भएको छ भनेदेखि पक्कै पनि मेरो सन्तानलाई चाहिँ राम्रै हुन्छ भन्ने त्यो आत्मविश्वास चाहिँ।
समाजको कुरा सुन्दै निरन्तर आफ्नो कर्ममा रहेकी पूजा गर्भवती भएको 9 महिनासम्म शव व्यवस्थापनमै लागेकी थिइन्। सुत्केरी भएको ठिक 1 महिनाको दिन छोरीसँगै उनी पुनः पशुपति पुगेकी थिइन्।
अनि मलाई चाहिँ के विश्वास भयो भनेदेखि बच्चालाई आर्यघाटमा लाँदा त केही पनि हुँदैन। अनि मान्छेहरूले चाहिँ के भन्थ्यो भनेदेखि बच्चाको आँखा चाहिँ एक महिनामा पूर्ण रूपमा खुल्छ अरे बच्चा जन्मिसकेपछि। अनि मलाई चाहिँ के लाग्यो भनेदेखि यदि मेरो बच्चाको आँखा खुलोस् त मात्रै त्यही आर्यघाटमा खुलोस् जस्तो मलाई त्यो चाहिँ फिल भयो। अनि छोरी एक महिना जुन दिन एक महिना पुगिन् त्यही दिन मैले चाहिँ उसलाई चाहिँ पशुपति आर्यघाटमा लगेर फेरि पनि त्यो लासहरूको छेउमा राखेँ। सायद मेरो छोरीले पनि त्यो पहिलो दृश्य चाहिँ त्यो आर्यघाट त्यो बेवारिसी लासहरू नै देखेको होला जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ देखाउनु थियो किनभने हाम्रो कर्म त्यही हो होइन। विपुला छोरीको जन्म त्यहीबाट भएको भन्छु म होइन। अनि उसलाई चाहिँ त्यो कर्मबाट म टाढा राख्न चाहदिनँ होइन। जे यथार्थ हो त्यसलाई चाहिँ त्यही हो यथार्थमा म उठाउन चाहन्छु। अनि केही पनि नहुँदो रहेछ विपुला छोरी जन्मिसकेपछि पनि ऊ रातभरि लगभग अस्ति मात्रै हामीले 30-40वटा लास एकैपल्ट गर्नुपर्ने भएको थियो। त्यति बेला त विपुला छोरी लगभग 4 महिना 4.5 महिना अथवा 5 महिनाकी थिइन्। त्यति बेला लग्दाखेरि ऊ चाहिँ रातभरि पशुपति नै सुतेको छ, उसलाई केही पनि हुँदैन होइन। जस मान्छे एउटा भ्रम मात्रै हो र आफ्नो आत्मबल र मनोबल पनि हो।
नेपालगञ्जका विश्वकर्मा दम्पतिका 6 जना सन्तानमध्ये एक पूजा हुन्। उनी भारतको हिमाचल प्रदेश सिमलामा जन्मिन्। उतै कक्षा 6 सम्म पढिन्। अचानक श्रीमानको मृत्युपछि पूजाकी आमाले बच्चाहरू नेपाल ल्याएकी थिइन्। नेपाल फर्किँदा पूजा 12 वर्षकी थिइन्। वर्षौं अघि छोडेको आफ्नो ठाउँमा कुनै जायजथा नभएपछि आर्थिक व्यवस्थापनका लागि आमा फेरि भारत फर्किन्। त्यो बेला पूजालाई अरूको घरमा बस्दै काम गर्ने र पढ्ने व्यवस्था मिलाइएको थियो।
मम्मीले चाहिँ अब इन्डियामा बुवा नभइसकेपछि गाह्रो हुन्छ नि एक्लै महिलालाई होइन, नेपाल जानुपर्छ अनि 45 दिनको काम के के भन्छ नि त हाम्रो हिन्दू धर्ममा। अनि त्यो गर्नको लागि पनि माइत मम्मीको माइतीहरू चाहिँदो रहेछ। त्यसको लागि नेपालसम्म मम्मीले लिएर आउनुभयो। अनि नेपाल आइसकेपछि बल्ल थाहा भयो कि नेपालमा हाम्रो त केही पनि छैन, घर पनि छैन, जग्गा पनि छैन, केही पनि छैन। त्यो चाहिँ बुवाले धेरै पहिला बेचेर अब इन्डियामै बस्ने भनेर त्यो 1-1.5 बिघा कति जग्गा रहेछ, त्यो सबै बेचेर जानुभएको रहेछ। अनि नेपाल आइसकेपछि त्यो कुराहरू सबै स्पष्ट थाहा भइसकेपछि हामीलाई चाहिँ बस्ने ठाउँ पनि भएन होइन। अब मम्मी एक्लै हुनुहुन्थ्यो, मम्मीले कहाँ लगेर जाने हामीलाई। त्यसपछि अङ्कल आन्टीको घरमा मलाई अनि मेरो दुईवटा भाइलाई राखिदिनु भयो। अनि फेरि पनि मम्मी इन्डिया गएर कमाउनु थाल्नुभयो। अनि तर एकजनाको कमाइले पुगेन, अब महँगाइ पनि त्यस्तै थियो होइन। त्यो कारणले गर्दाखेरि मम्मीले चाहिँ हामीलाई अब विभिन्न ठाउँहरूमा, मलाई चाहिँ यहाँ काठमाडौँमा पढ्न पठाउनु भयो एकजना आन्टीकोमा, अनि भाइहरूलाई पनि जस ठाउँ ठाउँमा राखिदिनु भयो।
कक्षा 11 सम्म अरूकै घरमा बसेर पढेकी पूजा कक्षा 12 पढ्दा पढ्दै चिनजानको सहयोगमा डेरामा बस्न थालिन्। त्यसपछि पूजाको जीवनमा झन ठूलो चुनौती थपियो। उनी कामको खोजीमा लामो समय भौतारिरहिन्। आफ्नो आवश्यकता परिपूर्तिका लागि उनी मिडियामा काम गर्न पुगिन्। त्यो कामले पूजाको जीवनमा एक नयाँ घुम्ती थपियो। एउटा युट्युब कन्टेन्ट बनाउने क्रममा पूजाले समाजसेवी विनयजङ बस्नेतलाई भेटिन्, जसले पशुपतिमा बेवारिसे शव व्यवस्थापनको काम गर्थे। बिस्तारै पूजा पनि त्यो पुण्य कार्यमा चासो दिन थालिन्। कोरोना महामारीका बेला पूजाले बेवारिसे शव व्यवस्थापन गर्ने विनय नेतृत्वको संस्थाको सुर्खेत जिल्लाको संयोजकको जिम्मेवारी पाइन्।
त्यस्तै भयो, जेनतेन गरेर 11 क्लाससम्म त्यो आन्टीहरूको घरमा बसेर मैले पढेँ। अनि अलि आफू पनि उमेर पनि बढ्दै गयो, सबै कुराहरू बुझ्न थालिसकेपछि 12 क्लास पढ्दा पढ्दै म चाहिँ एक्लै निस्केँ बाहिर, एक्लै बस्न थालेँ साथीहरूसँग। त्यसपछि चाहँदा नचाहँदै 12 पढ्दा पढ्दै म चाहिँ मिडिया फिल्डमा पनि छिरेँ। त्यो चाहिँ मलाई चाहिँ पैसाको आवश्यकता थियो होइन, कमाउनु थियो, एक्लै बस्नु छ होइन। त्यसको लागि पनि म मिडिया फिल्डमा छिरेँ। अनि मिडियामा मैले एकजना दाई हुनुहुन्थ्यो, मेरी बादशाही सिरियलमा खेल्ने एउटा हिरौले पात्रको दाई हुनुहुन्छ लेखान्त भूषाल। उहाँले चाहिँ मलाई बहिनी तिमी काम गर्छौ भनेर भन्नुभयो। हुन्छ दाई गर्छु भनेर। उहाँको एउटा सानो युट्युब थियो, मिलिजुली टिभी थियो, त्यसमा चाहिँ मलाई होस्ट गर्छौ भन्नुभयो। गरेँ। गर्दा गर्दै विनय सरसँगै भेट भयो। त्यसपछि कोरोना कालभन्दा अगाडिसम्म चाहिँ गरेँ मैले।
कामकै क्रममा नजिकिएका पूजा र विनयबीच पछि गएर प्रेम पनि बढ्दै गयो। अन्ततः 4 वर्ष अघि उनीहरूले विवाह गरे। त्यसपछि निरन्तर फुल टाइम बेवारिसे शव व्यवस्थापनमै लागेकी पूजाले अहिलेसम्म करिब 1500 वटा बेवारिसे शव व्यवस्थापन गरिसकेकी छिन्। पूजा विश्वकर्मा 1.5 वर्षीय छोरीको हेरचाह गर्दै बेवारिसे शव व्यवस्थापनमै छिन्। सुख दुःख र संघर्षसँगै अरूका लागि खटिरहने पूजामा स्वार्थभाव कहिले नआओस् अनि महिलाहरूले गर्ने कामको सीमा निर्धारण गर्ने समाजका कथित बुद्धिजीवीहरूले अरूका लागि समर्पित पूजाबाट केही सिक्ने कि? हवस् त, हामी अर्को श्रृङ्खलामा अर्को कथा लिएर आउनेछौँ। हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्दै गर्नुहोला। नमस्कार।